उपत्यकामा वैशाख 16 देखि एक हप्ता निषेधाज्ञा हुने, के के बन्द के के खुल्ला हुन्छन् त सम्पूर्ण जानकारी। त्यसैगरी बाँकेका चिकित्सकको चित्कार, सरकार हामी भयावह अवस्था सामना गर्न नसक्ने भइसक्यौँ, यसबारे महत्त्वपूर्ण जानकारी। 14 गते रातिदेखि सुर्खेतको वीरेन्द्रनगरमा पनि लकडाउन, यस्ता छन् सञ्चालन गर्न पाइने सेवा र कार्यहरू, यसबारे महत्त्वपूर्ण जानकारी। पछिल्लो 24 घण्टामा 3556 जनामा कोरोना संक्रमण पुष्टि, कोरोना थप भयावह बन्दै 24 घण्टामा थप 12 जनाको मृत्यु। रवि लामिछानेको गण्डकी प्रदेशमा टिम तयार भयो, यसबारे सम्पूर्ण जानकारी पनि आजकै समाचारमा। दर्शकवृन्द नमस्कार, साझा समाचारको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि हामी देशभरिका केही महत्त्वपूर्ण र काम लाग्ने समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि यो भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला र प्रत्येक समाचारहरू अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा रवि लामिछानेको प्रसङ्ग। पत्रकार तथा सञ्चारकर्मी रवि लामिछाने अहिले देशभरिबाट ग्यालेक्सी फोके टिम व्यवस्थापन गर्ने काममा व्यस्त भइरहेका छन्। रवि लामिछानेले आज दिएको जानकारी अनुसार ग्यालेक्सी फोके टिम गण्डकी प्रदेशमा पनि तयार भयो। गण्डकी प्रदेशमा हाम्रो सक्रियता, सहभागिता र प्रस्तुति विशेष हुनेछ। अब गण्डकी प्रदेशका समाचार, सूचना र गुनासो सबै आआफ्ना जिल्लाका टिभी रिपोर्टरहरूलाई जानकारी गराउनुहोला। अनि हाम्रा टिभी रिपोर्टरकै बारेमा गुनासो भए चाहिँ मलाई सोझै rabi@g4ktv.com मा इमेल गर्नुहोला। यो पोस्टर सेभ गरेर राख्नुहोस्, काम लाग्छ भनेर रवि लामिछानेले फेसबुकमा सेयर गर्नुभएको छ। त्यसैगरी बाँकेका चिकित्सकको चित्कार, सरकार हामी भयावह अवस्था सामना गर्न नसक्ने भइसक्यौँ, यसबारे महत्त्वपूर्ण जानकारी। बाँके स्थित भेरी अञ्चल अस्पतालको आइसियु शैय्यामा एक अधवैँसी महिला आलाप विलाप गरिरहेकी थिइन्। आइसियु मोनिटरको चर्को आवाजले बोली प्रश्न नसुनिए पनि मेरो मुटुको टुक्रा, मेरो मुटुको टुक्रा भनेर विरक्त चिच्चाहट बाहिरसम्म सुनिरहेको थियो। उनी बोलिरहँदा बेडमा रहेका अन्दाजी 20-25 वर्षका युवाको शरीर अनियन्त्रित थियो। अक्सिजन सपोर्टमा छटपटाइरहेका ती युवा आफ्नो भयभरको शक्ति खर्च गरेर बाँच्नको लागि सङ्घर्ष गरिरहेका थिए। रातो कुर्ता सलवारमा भएकी ती महिलाको अवस्था हेर्दा ठूलो सङ्कट बोलिरहेको थियो। सायद उनी आमा थिइन्। यो बाँके स्थित भेरी अञ्चल अस्पतालको आइसियुमा शनिबार देखिएको दृश्य हो। 18 जना गम्भीर किसिमका कोरोना सङ्क्रमित राखिएको उक्त आइसियु वार्डमा शनिबार मात्रै 4 सङ्क्रमितको मृत्यु भयो। सोही अस्पतालमा अन्य वार्डमा गरेर गएको 2 दिनमै त्यहाँ 12 जना सङ्क्रमितले ज्यान गुमाए। यो तथ्याङ्क जस्तै डरलाग्दो दृश्य अस्पतालमा जताततै देखिरहेको थियो। उक्त अस्पतालको आइसियु वार्डमा हरेक बेडमा एकजना कुरुवा छन्। कोही सङ्क्रमितलाई घोप्टो पारेर ढाडमा थमथमाइरहेका छन् भने कोही पङ्खाले हम्किरहेका छन्, कोही रक्त सञ्चार अवरुद्ध नहोस् भनेर मालिस गरिरहेका छन् भने कोही बिरामीको होस नगुमोस् भनेर झकझकाइरहेका छन्। त्यति बेला एकैपटक 3 जना सङ्क्रमितलाई सास फेर्न गाह्रो भएको भन्दै ल्याइयो। तीमध्ये पुरुष क्रमशः 65 र 55 वर्षका थिए भने महिला 35 वर्षकी थिइन्। सङ्क्रमितका आफन्तका अनुसार उनीहरूको अक्सिजनको लेभल 85 भन्दा तल थियो। ट्रलीमा हालेका उनीहरू बोल्न सक्ने अवस्थामा थिएनन्, तर केही इसारा गरेर छटपटाइरहेका भने थिए। उनीहरूको इसारा नबुझेर हैरान बनेका आफन्तहरू अस्पतालमा बेड नपाएर झन् विक्षिप्त थिए। आमाको लागि आइसियु बेडको प्रतीक्षामा रहेका 18 वर्षीय छोराको फोनमा कसैलाई केही भनिरहेका थिए। आमा छटपटाएर मर्न लागिसक्नुभयो, यहाँ अस्पतालमा बेड छैनन्, छटपटाएर सास जान्छ कि जस्तो छ। त्यति बेला त्यहाँ आइपुगेका ड्युटी डाक्टरलाई उनले समस्या सुनाए। सिकिस्त बिरामीलाई आइसियुबाट झिकेर मर्न दिनु भएन, समस्या बुझ्नु न भनेर उनले भनिरहेका थिए। डाक्टरका अनुसार बरु पल्लो वार्डमा लैजानुहोस्, त्यहाँ केही व्यवस्थापन होला कि, डाक्टरको जवाब थियो। त्यता बेड नपाएर यता आएका उनी किन मान्थे र? उनीहरूले डाक्टरलाई हात जोड्दै रुन्चे स्वरमा भने, प्लिज केही उपाय गरेर हाम्रो मान्छे बचाइदिनुहोस्। ड्युटी डाक्टर दुवै हातले टाउको पुरपुरो ठोक्दै भित्र पसे। डाक्टरको त्यो हाउभावमा निराशा र लाचारी प्रष्ट देखिन्थ्यो भने सङ्क्रमितका आफन्तहरू झन् बिचरा देखिएका थिए। यो दृश्यलाई हेर्दा कोरोना भयावह बन्दै गइरहेको छ। सम्पूर्ण दर्शकवृन्दलाई टेक केयर गर्न यहाँहरू सम्पूर्णमा अनुरोध गर्दै अर्को समाचारतर्फ लागौँ। पछिल्लो 24 घण्टामा देशभर थप 3556 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ। त्यस्तै थप 12 जना सङ्क्रमितको मृत्यु भएको छ। 12,400 नमुनाको PCR परीक्षण गर्दा 3,442 र 893 एन्टिजेन परीक्षण गर्दा 114 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यससँगै नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 3,03,000।
561 पुगेको छ, जसमध्ये गत 24 घण्टामा 12 सहित 3176 जनाको मृत्यु भएको छ भने हालसम्म 2,77,951 जना सङ्क्रमणबाट मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा 378 जना निको भएको मन्त्रालयले जनाएको छ। सोमबार थपिएका सङ्क्रमितहरूमध्ये 1912 जना काठमाडौँ उपत्यकाका हुन्, जसमध्ये काठमाडौँमा 1567, ललितपुरमा 223 र भक्तपुरमा 122 जना रहेका छन्। त्यस्तै बाँकेमा 307, मोरङमा 134, पर्सामा 98, चितवनमा 96 र रूपन्देहीमा 95 जना सङ्क्रमित थपिएका छन्। यसैगरी कास्कीमा 62, झापामा 43, सुनसरीमा 42, कञ्चनपुरमा 41, पाल्पामा 34, मकवानपुर र बैतडीमा 32-32 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ। त्यसैगरी सुर्खेतमा मङ्गलबार रातिदेखि लागू हुने गरी निषेधाज्ञा जारी गरिएको छ। जिल्ला कोरोना सङ्कट व्यवस्थापन समितिले भोलि राति 12 बजेदेखि एक हप्तासम्मका लागि निषेधाज्ञा जारी गरेको हो। सुर्खेतका प्रमुख जिल्ला अधिकारी छविलाल रिजालका अनुसार समितिको निर्णय अनुसार मङ्गलबार रातिदेखि सुर्खेत जिल्लाभर एक हप्ता निषेधाज्ञा आदेश लागू हुनेछ। कोरोना नियन्त्रणभन्दा बाहिर जान थालेपछि निषेधाज्ञा आदेश लागू गर्न लागि उनले बताएका हुन्। सङ्क्रमणको जोखिम घटाउन तत्काल एक साताका लागि निषेधाज्ञा जारी गरिएकाले सबैले आदेश पालना गर्न प्रशासनको अनुरोध छ। यस्ता छन् सञ्चालन गर्न पाइने सेवा र कार्यहरू। स्वास्थ्य, शान्ति, सुरक्षा, विद्युत, सूचना तथा सञ्चार, खानेपानी, फोहोर मैला व्यवस्थापन, ग्यास, पेट्रोलियम पदार्थ, तरकारी, खाद्य तथा दुग्ध पदार्थ, औषधि पसल, ब्याङ्कको एटिएम सेवा जस्ता अत्यावश्यक सेवाहरू एवं सार्वजनिक निर्माण कार्य र हवाई सेवा सञ्चालन गर्न पाइनेछ। त्यसैगरी एम्बुलेन्स, सब वाहन, दमकल, झन्डावाल सवारीको र निलो प्लेटका सवारी साधनहरू, अत्यावश्यक सेवा सञ्चालनमा खटिएका जनशक्तिले प्रयोग गरिरहेका सवारी साधनहरू परिचय पोसाकसहित अनिवार्य हुनुपर्नेछ। माथि उल्लेखित एवं कार्यमा संलग्न कर्मचारी व्यक्तिहरूले अनिवार्य रूपमा कर्मचारी परिचय पत्र एवं पोसाक लगाएको हुनुपर्नेछ। साथै मास्क, भौतिक दूरी लगायत जनस्वास्थ्यका मापदण्डको अनिवार्य पालना गरी दैनिक उपभोग्य वस्तु, तरकारी, खाद्य, दुध, ग्यासका पसल बिहान 6 बजेदेखि 9 बजेसम्म मात्र सञ्चालन गर्न पाइनेछ। यस आदेशको अवज्ञा वा अपहेलना गर्न वा काममा बाधा पुर्याउने व्यक्तिलाई संक्रामक रोग ऐन 2020 तथा स्थानीय प्रशासन ऐन 2028 बमोजिम कारबाही हुने कुरा पनि चेतावनी दिइएको छ। त्यसैगरी काठमाडौँमा पनि वैशाख 16 गतेदेखि लकडाउन हुने भएको छ। प्रमुख जिल्ला अधिकारीहरूले जारी गरेको आदेश अनुसार वैशाख 16 देखि एक हप्तासम्म खाद्य सामग्री, औषधि तथा स्वास्थ्य सामग्रीका पसल बाहेक सबै बन्द हुनेछन्। काठमाडौँ उपत्यकामा सबै प्रकारका सभा, सम्मेलन, गोष्ठी, seminar, cinema hall, party palace, swimming pool, shopping mall, मनोरञ्जनात्मक सैलुन, ब्युटी पार्लर, जिमखाना, समूहमा खेलिने खेल, पुस्तकालय, सङ्ग्रहालय, चिडियाखाना आदि बन्द गरिएको छ। अत्यावश्यक सेवा दिने बाहेकका सार्वजनिक र निजी सवारी साधन वैशाख 16 गतेदेखि 22 गतेसम्म बन्द हुनेछन्। त्यसैगरी अब के के खुल्ला हुनेछन् त? प्रमुख जिल्ला अधिकारीको आदेश अनुसार खाद्य सामग्रीको पसल बिहान 10 बजेसम्म र बेलुका 5 बजेदेखि 7 बजेसम्म खुल्ला हुनेछ। डिपार्टमेन्टल स्टोरको ग्रोसरी कक्ष बिहान 10 देखि बेलुका 5 बजेसम्म सञ्चालन गर्न पाइनेछ। सरकारी कार्यालय, ब्याङ्क तथा वित्तीय संस्था र अरू अत्यावश्यक सेवा दिने कार्यालय सञ्चालन हुनेछन्। सरकारी कर्मचारी, ब्याङ्क तथा वित्तीय संस्था र अरू अत्यावश्यक सेवामा कार्यरत कर्मचारीले परिचय पत्र देखाएर आवतजावत गर्न सक्नेछन्। विवाह व्रतबन्धको हकमा भने स्वास्थ्य मापदण्ड पालना गर्ने गरी प्रशासन कार्यालयको अनुमति लिएर 15 जनासम्म सहभागी हुन पाइने आदेशमा उल्लेख गरिएको छ। त्यसैगरी अत्यावश्यक सामग्री बोकेका ढुवानी साधन, बिरामी तथा कुरुवा बोकेका एम्बुलेन्स, स्वास्थ्यकर्मी र सुरक्षा निकायले प्रयोग गर्ने सवारी साधन चल्न पाउनेछन्। त्यस्तै एम्बुलेन्स, खानेपानी, स्वास्थ्य खाद्यान्न, तरकारी, फलफुल, दुग्धजन्य पदार्थ, वित्तीय संस्था, दूरसञ्चार, इन्टरनेट, क्वारेन्टिन, आइसोलेसन, फोहोर मैला व्यवस्थापन लगायतका ढुवानीका साधन पनि चल्न पाउनेछन्। सरकारी कार्यालयका गाडी सम्बन्धित विभागबाट अनुमति लिएर सञ्चालन हुन पाउनेछन्। विकास निर्माण कार्यमा प्रयोग हुने जनशक्ति र सामग्री ढुवानीका गाडी चलाउन पास सम्बन्धित आयोजना वा कार्यालय प्रमुखको सिफारिसका आधारमा प्रमुख जिल्ला अधिकारीले दिनेछन्। अन्तर्राष्ट्रिय उडानबाट विदेश जाने यात्रुले हवाई टिकट, पासपोर्ट, भिसा देखाएमा एयरपोर्ट जान गाडी चलाउन पाइनेछ। हवस् त दर्शकवृन्द, लकडाउन सम्बन्धी ताजा अपडेटको लागि हामीसँग निरन्तर सम्पर्कमा रहनुहोला। अब हरेक दिन तपाईँलाई लकडाउन सम्बन्धी केही महत्त्वपूर्ण जानकारीहरू लिएर आउनेछौँ, जसको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् भन्दै अहिलेलाई भने समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म बिदा हुन्छु।